प्राप्त प्रमाण अनुसार विजय उर्फ विष्णु प्रपन्नाचार्यले काठमाडौँ महानगरपालिका 14मा मानव कल्याण आध्यात्मिक परोपकार संघ स्थापना गरेका थिए। सोही संघमा उनले आफ्नी श्रीमती परिवर्तित नाम सूचना भण्डारीलाई समेत सदस्य बनाएका थिए। सोही संघले अमेरिकामा धार्मिक अनुष्ठान कार्यक्रम र विभिन्न गीता म्याराथन हुँदैछ भन्दै 108 जनाबाट 1 करोड 81 लाख रुपियाँ उठाएका थिए। यसरी पैसा दिनेहरू मध्ये रहेका गणेश श्रेष्ठ नाम गरेका व्यक्तिले विजयकी श्रीमती सूचनाको नाममा 3 लाख रुपियाँ उठाएका थिए। सोही कारण पीडितहरूले जाहेरी दिँदा उनकी श्रीमती परिवर्तित नाम सूचनालाई पनि प्रतिवादी बनाएर जाहेरी दिए। प्रहरीले विजयलाई पक्राउ गरी मुद्दा चलाउँदा श्रीमतीलाई पनि प्रतिवादी बनायो। अदालतले पक्राउ अनुमति पनि दियो, तर उनी पक्राउ पर्न सकिनन्। अदालतमा हाजिर भएर म्यादभित्रै आफ्नो कुरा राखेको भए उनले न्याय पाउने सम्भावना पनि थियो, तर उनले सुरुको म्याद नै गुजारेका कारण उनलाई पनि 3 महिना कैद र 3 लाख जरिवाना फैसला गर्यो। भण्डारीका कारण सोही मुद्दामा माइती पक्षको घर बिगो असुल भएपछि अहिले सूचना बिचल्ली भएकी छिन्। अर्कोतिर आफ्नो साथमा हुनुपर्ने श्रीमान अन्य महिलासँग